आजको ग्रहफल।
नमस्कार, रेड मिडियामा स्वागत छ। म बिष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल श्रावण महिनाको 31 गते बिहिबार, तदनुसार 15 अगस्त 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा ज्योतिष सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:35 र सूर्यास्त 6:40 हुनेछ। चन्द्रमा आज वृश्चिक राशिमा रहनेछ। दशमी तिथि, त्यसैगरी ज्येष्ठा नक्षत्र, वैधृति योग र गरकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन आफ्नो काममा प्रभुत्व जमाउन सफल भइनेछ। परिवारमा धन आर्जन हुने दिन देखिन्छ। व्यापारमा फल प्राप्तिको योग छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन स्वजनबाट धन खर्च हुने योग छ। यात्रा गर्दा दिनको पूर्वार्धमा नै गर्नुहोला। सहयोग लिएर काम नगरी आफै कार्य गर्नुहोला। स्वास्थ्यमा केही विकार आउने दिन देखिन्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा शुभ छ। विद्यार्थीहरूका लागि पढाइ राम्रो हुने योग रहेको छ। सामान्य कर्ण रोग देखा पर्न सक्नेछ। नयाँ स्थानको यात्रामा रुचि नलिनु राम्रो हुनेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन अध्ययनमा सफलता मिल्ने दिन छ। उन्नति प्रगति सामान्य हुने समय छ। घर परिवारमा प्रेम सद्भाव हुने समय छ। सामान्य उदर रोग देखा पर्न सक्नेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन विलासी खानपानमा प्रवेश नगर्नु नै राम्रो हुनेछ। भूमि क्रय र गृह निर्माणको योग रहेको छ। व्यापारमा सामान्य फल प्राप्त हुने दिन छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। जग्गा सम्बन्धी काममा फल प्राप्तिको योग छ। उन्नति सामान्य हुने दिन छ। धातु व्यवसायमा लगानी गरेमा उचित लाभ प्राप्त हुनेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन प्रयास गर्दा अवसर प्राप्त हुने दिन छ। अध्ययन लेखनको क्षेत्रमा सफलता प्राप्त हुनेछ। सङ्गी सङ्गिनीहरूसँग प्रेम सद्भाव हुनेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन इष्टमित्रसँग वैचारिक मिलापको योग रहेको छ। व्यापार व्यवसायमा फल प्राप्तिको समय छ। नवीन कार्यमा हात नहाल्नु नै राम्रो हुनेछ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन धार्मिक कार्य गर्नु शुभ छ। विलासी कार्यमा रुचि नलिनु राम्रो हुनेछ। वैदेशिक यात्राको योग रहेको छ। व्यापारको कार्य गर्दा विचार पुर्याएर गर्नुपर्नेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन राजनीतिक क्षेत्रमा खर्च बढ्नेछ। नयाँ कामको कार्य सिद्धिमा सामान्य ढिला हुन सक्नेछ। व्यापारको क्षेत्रमा आर्थिक लगानीमा विचार गर्नुपर्नेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन अध्ययनार्थीहरूलाई ज्ञान आर्जनमा रुचि बढ्नेछ। पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ। हिँड्दा मतभिन्न हुन सक्ने हुँदा त्यसबाट जोगिनु पर्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन यात्राको समय रहेको छ। पराक्रमबाट कार्यसिद्धि हुने योग छ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। भाइहरूसँग प्रेम सद्भाव हुनेछ।
अब लागौँ आजको ज्योतिष ज्ञानतर्फ।
आजको ज्योतिष सम्बन्धी ज्ञानमा प्रश्न लग्नको राशिमा स्त्री पुत्र आदिको लागि 6, 4, 3 र 5 छोडेर पूर्वोक्त प्रकारबाट पिण्ड साधन गर्नुपर्दछ। यसरी पिण्ड साधन गर्दा 7ले गुणन गर्नुपर्दछ र प्रश्न लग्नमा प्रथम देशकाण्डमा छ भने गुणनफल 9 र द्वितीय देशकाण्डमा छ भने 0 छोड्नु पर्दछ। त्यसै गरी हामीले उक्त समय स्पष्ट लग्न 1 4 25 0 यसमा 6 राशि जोड्नु पर्दछ र 7 4 25 0 हुन्छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, यो कार्यक्रम कस्तो लागिरहेको छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।